यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका उपसभापति पुष्पा भुसाल हुनुहुन्छ। पुष्पा भुसालजी, म तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते, धन्यवाद।
भुसालजी, यतिखेर देशका धेरैभन्दा धेरै नागरिकले सुन्ने लोकप्रिय कार्यक्रम नेपाली बसमा हुनुहुन्छ। अर्घाखाँचीका जनताले तपाईँलाई कुरिरहे, तर यसपाला उम्मेद्वार बन्नु भएन, किन ब्याक हट्नुभयो?
होइन, म निरन्तर अब चारचोटि प्रतिस्पर्धामा अवसर प्राप्त गरिसकेको र मलाई लाग्छ अब नयाँ उम्मेद्वारलाई अब जिल्लामा उठाउँदाखेरि सम्भावना र अवसर पनि बढ्दैछ। त्यही भएर यसपटकको लागि एउटा नयाँ परिवेशमा नेपाली कांग्रेस निर्वाचनमा जाँदैछ। केन्द्रमा पनि एउटा पदीय हैसियतले पनि जिम्मेवारी बढेको छ। यसकारण चाहिँ एउटा निर्वाचन क्षेत्रभन्दा 165वटी निर्वाचन क्षेत्रमा यो चुनावको लागि केही रणनीतिहरू बनाउने, चुनावी तयारीहरू गर्ने, संवादको आवश्यकता भएको कारणले पनि र नयाँ उम्मेद्वारलाई, पार्टीभित्रको दुःख गरेका नयाँ उम्मेद्वारलाई अवसर पनि दिनको लागि यो दुईटै उद्देश्यले यसपटक चाहिँ निर्वाचनमा नगएको।
अब विशेष महाधिवेशनले नेपाली कंग्रेसलाई रूपान्तरण त गर्यो, तर सँगसँगै मतभेद पनि त्यत्तिकै बढेर गइरहेको छ होइन कंग्रेसभित्र?
होइन, अब चाहिँ त्यो मुद्दा समाप्त भइसक्यो। जब हामीले उम्मेदवारी वितरणहरू गर्यौँ, धेरै ठुला नेताहरू पनि निर्वाचनमा जानुभएको छ र हामी साझा रूपबाटै संवाद गरेरै उम्मेदवारीहरू बढीभन्दा बढी उम्मेदवारीहरू हामीले त्यस बेला योग्य राम्रा नयाँ उम्मेदवारहरू हिजोको भन्दा आज हिजो हामीले पाँचजना मात्रै महिला उम्मेदवार खडा गरेका थियौँ। यसपटक तयारी बिना नै हामीले 11 जना महिला उम्मेदवार तयार गरेका छौँ। दलित समुदायबाट पनि हामीले यसपटक चाहिँ उम्मेदवार तयार गरेका छौँ। धेरै समावेशी प्रतिनिधित्व चेहराहरू आएको छ। हामी धेरै ठुलो तयारी गर्ने अवसर पनि प्राप्त गरेका थिएनौँ, तर पनि महाधिवेशन पश्चात तुरन्तै उम्मेदवारी तय गर्ने समय पनि आइसकेको थियो। यसकारण मलाई लाग्छ हामी एउटा साझा संवाद गरेर पार्टीभित्र भोलिको दिनमा कुनै पनि विवादहरूको सृजना नहोस् भन्नको लागि नै यसलाई गम्भीरतापूर्वक ध्यान गरेरै हामीले उम्मेदवारहरूको चयनहरू गरेका छौँ। यसकारण मलाई लाग्छ कुनै विवादहरू अहिले पनि विवादहरू पार्टीभित्र अधिवेशनको विषयलाई लिएर कुनै विवाद छ त्यस्तो सङ्केत हामीले प्राप्त गरेका छैनौँ।
तर देशैभरिको कुरा गर्ने हो भने छ नि, नेपाली कंग्रेसमा कतिपय ठाउँमा बाघे उम्मेद्वारदेखि लिएर कतिपय ठाउँमा टिकटकै मतभेदहरूदेखि लिएर 106 जनालाई नयाँलाई तपाईँहरूले टिकट दिनुभयो होइन। पुराना अनुहारहरू जो चाहिँ निर्वाचन फेस गर्न सजिलै सक्थे ती अनुहारहरूलाई ब्याक गराउनु भयो, तिनीहरू अहिले निर्वाचनको मैदानमा पनि छैनन्। यसले कंग्रेसलाई क्षति हुँदैन? पुष्पा भुसालजी, के हुँदैछ? वार्ता, संवाद, सहकार्य हुँदैछ उहाँहरूसँग?
अनि तपाईँले धेरै राम्रो कुरा उठाउनुभयो, किनभने महाधिवेशनको मार्फतबाट पार्टीले एउटा नयाँ एउटा पुस्ताको नेतृत्वलाई चयन पनि गरेको छ र नयाँ सभापति गगन कुमार थापा चयन भइसकेपछि महाधिवेशनमा एउटा उद्घोष पनि थियो, अब कांग्रेस पहिला आफै बदलिनुपर्छ अनि मात्र देश बदल्छौँ भन्ने नारालाई यथार्थ रूप दिन सकिन्छ। यसकारण केही रूपान्तरण र पुस्तान्तरणका कुराहरू त्यहाँको जनादेश पनि थियो र त्यसैको परिणामस्वरूप कांग्रेस यत्रो ठुलो विशाल पार्टी, त्यहाँ धेरै हाम्रा उम्मेदवारहरू हिजो विजय हासिल गरिसक्नुभएका योग्य क्षमतावान होइन धेरै साथीहरू धेरै नेताहरू हुनुहुन्थ्यो। तर पनि यसपटक कमसेकम नयाँ चेहरालाई अब जनताको माझमा लग्नु पर्यो, किनभने पहिलोचोटि कांग्रेस 165वटा क्षेत्रमा कुनै पनि गठबन्धन नगरिकन रूप चिन्ह लिएर यो मतदाताको पनि इच्छा थियो, पार्टीका नेता कार्यकर्ताको पनि इच्छा थियो कि पार्टी एक्लै लडोस् भन्ने हिसाबबाट पनि यो धेरै ठुलो चाहना यसभन्दा अगाडिको निर्वाचनमा आएको आवाज पनि हो। यसकारण यो अहिले भर्खरै भएको आवाज पनि होइन। यसभन्दा अगाडिका पटक पटक निर्वाचन स्थानीयमा, केन्द्रमा, प्रतिनिधि सभामा लड्दै जाँदाखेरि पार्टीकै नेताहरू, पार्टीकै कार्यकर्ताहरू, आम मतदाताहरूले रुखमा मात्रै मत दिन पाए हुन्थ्यो वैचारिक जगको आधारमा भन्ने चाहना पनि थियो। यसकारण यसपटक 165वटा निर्वाचन क्षेत्रमा रुख चिन्हबाटै हामीले उम्मेद्वार बनाएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, केही रूपान्तरणका मुद्दाहरू लिएर हामीले केही नयाँ भिजनको साथ अब घोषणापत्र तयार गर्दैछौँ। त्यसमा हामीले 106 निर्वाचन क्षेत्रमध्ये धेरै केही निर्वाचन क्षेत्रमा धेरै योग्य हाम्रा नेतृत्वहरूलाई हामीले फेरि पनि उम्मेदवारी हुन सकेको अवस्था छैन। तर पनि मलाई लाग्छ कांग्रेस पार्टीभित्र सबैले अवसरहरू प्राप्त गर्छन् भनेर पनि एउटा बाहिर अहिले हामीले त्यो रूपान्तरणका मुद्दालाई चाहिँ परिणाममा पनि ल्याउन जरुरी थियो।
हो।
यसकारण नयाँ उम्मेदवारहरू दिँदै गर्दाखेरि पहिला चुनाव जित्नुभएका उम्मेदवार अवसर प्राप्त गर्नुभएका हाम्रा नेतृत्वहरूलाई केही मनमा अलिकति केही दुविधा त्यस बेला देखियो। तर अहिले हामी के देखेको छ भने समग्र सबै तपाईँ जिल्लामा हेर्नुहोस्, वार्डमा हेर्नुहोस्, सबैतिर चाहिँ सबै एकजुट भएर काङ्ग्रेसलाई चाहिँ कसरी बढीभन्दा बढी नेतृत्वहरूलाई विजय गराउने र हामीले फेरि केन्द्रीय कार्य समितिबाट सर्वसम्मत हामीले निर्णय पनि गरेका छौँ कि हामी 165 निर्वाचन क्षेत्रहरू चिन्ह लिएर काङ्ग्रेस वैचारिक जगको आधारमा सङ्गठनले हाँक्ने गरी अब हामी निर्वाचनमा होमिँदैछौँ। पहिलो कुरा। दोस्रो कुरा, हामीले भावी प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसले सभापति गगन कुमार थापालाई निर्णय पनि गरिसकेका छौँ। यसका त्यो पनि हाम्रो लागि धेरै ठुलो अवसर पनि हो। एउटा युवाले रूपान्तरणको मुद्दालाई बोकेर जुन ढङ्गबाट 5 वर्षसम्म पार्टीलाई देशको लागि हामी अगाडि बढ्नेछौँ भनेर घोषणापत्र मार्फत हामीले जे कुरा लेख्छौँ त्यसलाई सुरुवात पनि गर्छौँ र सुरुवात गर्नको लागि हिजोको समयमा गठबन्धनको सरकारमा हाम्रो लेखेको घोषणापत्रहरू हामी कार्यान्वयन गर्नको लागि त्यति बढी सफल हुन सकेनौँ। यसकारण हाम्रो दोस्रो मुद्दा हो, हामी घोषणापत्रमा जति भिजनहरू दिन्छौँ, जुन रूपान्तरणका कुराहरू, समृद्धिका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार मुक्त समाजका कुराहरू र युवाहरूका, महिलाहरूका मुद्दाहरू, पिछडिएका वर्गहरूको परिवर्तन खोजेकाहरूको लागि मुलुकको समृद्धिको मूल धारमा पनि समाहित हुने किसिमका जुन हामी घोषणापत्रमा जुन कुरा लेख्छौँ त्यसलाई त हामी कार्यान्वयन पनि ल्याउनु पर्यो नि, किनभने हाम्रो प्रतिबद्धता हो। यसकारण पनि काङ्ग्रेस पार्टी एउटा बहुमतको आधारमा अब जानु पर्दछ संसदमा भन्ने हाम्रो मान्यता रहेको कारणले पनि अहिले
जस्तो अहिले तपाईँहरूले चाहिँ विशेष महाधिवेशनबाट जुन होइन विधानत नेतृत्वलाई परिवर्तन गर्नुभयो, निकै ठुलो रस्साकसी थियो त्यो बेला। नियमित महाधिवेशनको मिति तोकिने, त्यसलाई चाहिँ आलटाल गर्ने होइन। पुष्पा भूषालजीलाई त अझ पनि भन्छन् क्या, तपाईँलाई त डायनामिक भनेर पनि भन्छन्, तपाईँले कित्ता परिवर्तनदेखि सिङ्गो कङ्ग्रेसलाई बनाउनुपर्छ भन्ने ढङ्गले जुन युटर्न गर्नुभयो पुष्पा भूषालजी, यसले चाहिँ एउटा सन्देश चाहिँ प्रवाह गरेको छ, नेपाली कङ्ग्रेसले विद्रोह गर्न सक्छ, नेपाली कङ्ग्रेसले वैधानिक तरिकाले चाहिँ नेतृत्व पनि परिवर्तन गर्न सक्छ, लोकतान्त्रिक पद्धतिमा नेपाली कङ्ग्रेस छ भन्नेमा दुई मत रहेन। तर यो जेनजी विद्रोहपछि जुन किसिमको पार्टीमा रिफर्म आयो, नेपाली कङ्ग्रेसले जुन कुरा देखायो, यो सर्टेन समय थियो, यो छोटो समय थियो, यो छोटो समयको एक्सर्साइजले गर्दाखेरि कतै कङ्ग्रेसलाई क्षति हुन्छ कि भन्ने आम नेता कार्यकर्ताहरूमा एक किसिमको निराशा पनि छ, एक किसिमको उत्साह पनि छ। आगामी प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा युवा नेता गगन थापालाई तपाईँहरूले अगाडि सार्नु भएको छ सर्लाही 4मा होइन, उहाँको उम्मेदवारी छ, म मधेसको नेता होइन, म बेटा बन्न आएको हुँ भनेर उहाँले जुन घोषणा पनि गर्नुभएको एउटा परिस्थिति छ। यसले तपाईँले बहुमतको कुरा गर्दै गर्दा नेपाली कङ्ग्रेसलाई बहुमत दिनुपर्ने आधारहरू, पाउनुपर्ने बहुमत पाउने आधारहरू, नेपाली कङ्ग्रेसले अबको मिसन के हो, भिजन के हो, यही व्यवस्थालाई रिफर्म गर्ने कुरा होइन, स्थायित्व दिने कुरा, जनतालाई डेलिभरी दिने कुरामा नेपाली कङ्ग्रेसका एजेन्डाहरू बताइदिनुहोस् न, मूलभूत एजेन्डाहरू।
सबभन्दा पहिला तपाईँले भने जस्तै पार्टीभित्र विद्रोह भएको पनि होइन। हामीले चाहिँ नियमित अधिवेशन समयमा गराउँ, निर्वाचनभन्दा अगाडि नै नियमित अधिवेशन गराउँ भन्ने माग भयो पहिलो कुरा। दोस्रो कुरा, हामी विधान त नै विशेष अधिवेशनको माग भएको कुराले विधान अनुसारै विशेष अधिवेशनलाई नीति अधिवेशनको रूपमा, सङ्कल्प अधिवेशनको रूपमा पनि हामीले गरौँ भनेर पनि यसको छलफल बहसहरू भएको हो। तेस्रो कुरा, विधानलाई नै अनुसरण गरेर महाधिवेशनहरूको अधिकारलाई जोडेर, विधानसँग जोडेर विशेष अधिवेशन भयो र त्यहाँ नीति र नेता नेतृत्व दुईटै परिवर्तन भएको छ। त्यही भएर यो विधानले दिएको निरन्तर प्रक्रिया हो। यसलाई विवादको विषय चाहिँ अहिले पटक्कै निर्वाचनको मुखमा हामीले बनाउनै हुँदैन भनेर पनि हामीले यो एउटा निर्णय नै गरेका छौँ आन्तरिक रूपबाट। यो विषयलाई, यो विधान त एउटा विशेष अधिवेशन निरन्तरता हो विधानको, यसलाई विवादको विषय बनाउने नै होइन। र तपाईँले भने जस्तै पार्टी सभापति अहिले मधेसमा उत्रिनु भएको छ, सर्लाहीमा उत्रिनु भएको छ। यसभन्दा अगाडिको निर्वाचनमा पनि उहाँ सभापति नहुँदाखेरि, महामन्त्री हुँदाखेरि पनि सर्लाहीले उहाँलाई उम्मेद्वारको रूपमा त्यहाँबाट प्रस्ताव र धेरै अरू जिल्लाले पनि प्रतिनिधि सभामा उहाँलाई निर्वाचनको उम्मेद्वारको सिफारिस गरेको कुरा सबैलाई थाहा भएकै कुरा हो। र तेस्रो कुरा, काङ्ग्रेसले को सभापतिले मधेसमै जाने निर्णय किन गर्नुभयो भन्ने कुरामा यद्यपि उहाँको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा उत्तिकै उहाँको आवश्यकता पनि थियो, त्यहाँको मतदाताहरूले त्यो निर्वाचन क्षेत्र नछोड्नु भन्नुभएको थियो। तर सभापति भइसकेपछि हाम्रो मान्यता हो वा 165 निर्वाचन क्षेत्रकै बागडोर सम्हाल्नुपर्छ। वा सभापतिले 165वटै निर्वाचन क्षेत्रको कमान्डर बनेर चुनावको अभियानमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ। र तेस्रो कुरा, काङ्ग्रेस भनेको एउटा मधेसको वैचारिक जग र सङ्गठन चाहिँ मधेसबाटै प्रारम्भ भएको र पटक पटक 15 सालदेखि हामी 48 सालदेखि 56 सालमा जब जब काङ्ग्रेसले बहुमत प्राप्त गरेको छ, निश्चय नै मधेस तराईबाटै अधिकांश मात्राबाट बहुमत प्राप्त गरेको हो। त्यही भएर काङ्ग्रेसको पनि एउटा मधेससँगको सम्बन्धलाई, मधेस र तराईको सम्बन्धको लागि एउटा भावनात्मक ढङ्गबाट हिजो सङ्गठन निर्माण गर्दाखेरि, हिजो बहुमत प्राप्त गर्दाखेरि पनि मधेस तराईबाट काङ्ग्रेसले बहुमत प्राप्त गरेको त प्रमाण छँदैछ नि। तर त्यो प्रमाणको आधारमा हाम्रो पार्टी सभापतिले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दाखेरि उहाँले म मधेस, तराई, पहाड, हिमाल सबैको समेटेर भोलिको लागि मुलुकको रूपान्तरण, आर्थिक समृद्धिको लागि मैले चाहिँ काम गर्नेछु, रूपान्तरण दिनेछु भनेर अब सबैतिर रहनुभएका मतदाताहरू, आम जनताहरूलाई उहाँले विश्वास दिलाउनको लागि त पहिला आफूले त्यो गरेर देखाउनु पर्ने हुन्छ। यस कारण चाहिँ मधेस तराईसँग काङ्ग्रेसको जुन भावनात्मक सम्बन्ध लामो समय पनि थियो र अर्को कुरा हामी समावेशिताका कुरा गर्छौँ, भौगोलिक समावेशिताका कुरा गर्दै जाँदाखेरि कुनै एउटा निर्वाचन क्षेत्रमा सीमित नरहिकन मधेस, तराई, हिमाल, पहाड को सबैतिरको म नेतृत्व बागडोर सम्हाल्छु भनेर अब देखाउनु पर्ने समय पनि हो। यस कारण चाहिँ उहाँले मधेसको 32वटा निर्वाचन क्षेत्रमा भर्खरै सरलाई जाँदै गर्दाखेरि पनि उहाँले 32वटा निर्वाचन क्षेत्रको नेतृत्वहरूलाई भेटेर जुन किसिमबाट त्यहाँ पार्टीलाई एकजुट भएर अब बहुमत चाहिँ आउनुपर्छ भन्ने सन्देश दिनुभयो, त्यसले एउटा उत्साह पनि भरेको छ। यसकारण मलाई के लाग्छ भने सभापतिलाई एउटै निर्वाचन क्षेत्रमा सीमित राख्नुभन्दा पनि देशभरि तपाईँले फेरि रूपान्तरणका कुरा जोड्नुभयो हाम्रो सभापतिसँग, यसमा रूपान्तरणका मुद्दामा आफूबाट सुरुवात गर्नुपर्छ भनेर यो एउटा सुरुवात पनि हो। यसमा मलाई के लाग्छ भने यसले एउटा राम्रो सन्देश र उत्साहजनक सन्देश पनि दिएको छ र अब फेरि अब यसलाई चुनावी अभियान अगाडि बढिराखेको छ। उहाँले 165वटी निर्वाचन क्षेत्रसँग त्यहाँको उम्मेद्वारसँग त्यहाँको सङ्गठनसँग उहाँ संवादहरू बढाउनु भएको छ। पार्टीमा विभिन्न किसिमको प्रचार प्रसार समिति हाम्रो प्रवक्ता देवराज चालिसेको नेतृत्वमा प्रचार प्रसार समिति बनेको छ। हाम्रो उपसभापति विश्वप्रकाश शर्माको संयोजकमा यो चुनाव परिचालन समिति, धेरै त्यस्ता समितिहरू 7वटा प्रदेशमा बनिसकेका छन्। यसमा मलाई के लाग्छ भने अहिले केही परिवर्तन केवल आफ्नो मात्रै निर्वाचन क्षेत्रमा सीमित हुने पनि एउटा अभ्यास पनि रहिरह्यो। त्यसले गर्दाखेरि आम 165 निर्वाचन क्षेत्रमा उठ्ने काङ्ग्रेसका उम्मेद्वारहरूले पार्टीको नेतृत्वसँग संवाद गर्ने वा सङ्गठनले नेतृत्वसँग संवाद गर्ने, सङ्गठनसँग संवाद गर्ने भन्ने कुरालाई अझै बढाउनको लागि पनि मलाई लाग्छ जुन अहिले जुन किसिमबाट निर्वाचनको चुनावी रणनीतिहरू अगाडि बढेको छ, यसले एउटा सकारात्मक सन्देश चाहिँ 165 क्षेत्रमा गएको छ।
अब यो पुराना राजनैतिक दल भनेर जुन एउटा ट्याग, अझ पुराना भन्दा पनि पुराना राजनीतिक दलका नेता भनेर जुन ढङ्गले चाहिँ हिजो एउटा त्यो भाष्य निर्माण गरियो, कतिपय ठाउँमा त नयाँ उम्मेद्वार र युवा उम्मेद्वार पनि यतिखेर निर्वाचनको मैदानमा होमिएका छन्। नयाँ राजनैतिक दलहरू जुन किसिमको म्यान्डेट लिएर आएका छन् र जुन जनताको लहर र क्रेज देखिन्छ, यो कुरालाई तपाईँ एउटा पार्टीको जिम्मेवार पार्टीको उपसभापतिको हिसाबले कसरी निहालिरहनु भएको छ?
अनि पहिलो कुरा त यो पुरानो दल नयाँ दल भन्ने कुरामा एक किसिमबाट हामीले यसलाई व्याख्या गर्न सकिन्छ, किनभने पुरानो एउटा इतिहास होइन, मुलुकको स्वाधीनताको लागि आन्दोलन, सङ्घर्ष, त्याग, तपस्या, बलिदान होइन, मुलुकको स्वतन्त्रता, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जुन किसिमबाट अहिले यो फाउन्डेसन जुन अहिले हामी यो परिवर्तनका कुराहरू, अहिले लोकतन्त्रका कुराहरू गर्छौँ, लोकतन्त्रभित्रका सुशासनका कुरा, भ्रष्टाचार मुक्त समाजका कुरा, समृद्धिका कुरा, स्वतन्त्रताका, समानताका कुरा गर्छौँ। यो त लोकतन्त्र यहाँसम्म आइपुगेर हामी यति कुरा गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी अरू पार्टीहरू, अरू दलहरूलाई पनि चुनावमा ल्याउनको लागि, सरकारमा जानको लागि, जनताको माझमा चुनाव लड्ने जुन इच्छा शक्ति जागरण भएको छ, त्यसको पछाडि त यही लोकतन्त्रको प्रणालीले हो नि। त्यही भएर अहिले जुन नयाँ नयाँ दलहरू, हामीले उम्मेदवारहरू प्रतिस्पर्धामा आउने, युवाहरू प्रतिस्पर्धामा आउन खोज्नु भएको छ, यसको फाउन्डेसन तय गरेको त त्यही लोकतान्त्रिक आन्दोलनबाट यहाँ लिएर आएको प्रणालीले नै हो नि। नत्र त यो प्रणालीलाई स्वीकार नगर्ने भए त यति धेरै युवा पुस्ताहरू, अरू नेताहरू त चुनावमा उम्रिनुहुन्थ्यो। त्यही भएर लोकतन्त्र सबैलाई स्वतन्त्रता छ उम्मेदवार हुन पाउने, कम्तीमा यहाँसम्म लिएर आएको लोकतन्त्रको आन्दोलनमा जुन दलहरूले पुराना दल भन्नुभयो, तर मैले फेरि पनि यसलाई व्याख्या के गर्न चाहन्छु भने एउटा वैचारिक धरातलको आधारमा मुभमेन्टबाट, आन्दोलनबाट होइन, कति धेरै भन्नु तपाईँ 3 सालदेखि अहिलेसम्मको परिवर्तनहरू हेर्दै जाने हो भने त्यो लोकतान्त्रिक परिवर्तन हुँदै यहाँ आएको छ र त्यसलाई स्वीकार गरेर नयाँ पार्टीहरू उम्मेदवारको रूपमा जुन लालायत भएर उम्मेदवारीको रूपमा आउनुभएको छ, त्यो त अहिले यत्रो धेरै परिवर्तनबाट आएको लोकतान्त्रिक प्रणालीलाई स्वीकार गरेर आउनुभएको हो नि। त्यही भएर पुरानो दल किन भन्न मिल्दैन भने यत्रो जुन उहाँहरूको एउटा धरातलबाट तयार भएको दल एक, दोस्रो हाम्रो नेतृत्वहरूले जुन धेरै दुःख त्याग तपस्या गरेर धेरै आन्दोलनको नेतृत्व लिएर आउनुभएको नेतृत्वको धनी भएको पार्टी काङ्ग्रेस पार्टीभित्र भन्ने हो भने जननायक बीपी कोइराला, सुवर्ण शमशेरदेखि लिएर गणेश मान्जी, किशनजी, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, जसलाई सम्झिनुहुन्छ परिवर्तनसँग जोडेर सम्झिनुहुन्छ। हरेक नेतासँग परिवर्तनका मुद्दा जोडिएको छ। त्यही भएर यो परिवर्तन त अहिले प्राप्त भएको छ नि, केवल त्यसलाई हामीले एउटा नयाँ ढङ्गबाट अब त्यसलाई व्याख्या गरेर नयाँ युगको माग अनुसार त्यसलाई व्याख्या गरेर हामीले त्यही आफूमा परिवर्तन गरेर ती परिवर्तनका विषयलाई चाहिँ अब कसरी परिणाममा ल्याउने भनेर हामी अहिले छलफल गरिराखेका छौँ। मलाई लाग्छ हामीसँग गौरवमय इतिहास पनि छ, हामीसँग नेताहरूको योगदान पनि छ, हामीसँग धरातल पनि छ।
हस्
यो सबैको मिश्रण राजनीतिक पार्टीलाई त पुरानो भन्नै मिल्दैन। अहिलेको नयाँ लोकतान्त्रिक रूपान्तरण भएको प्रणाली त त्यही हो नि। त्यही भएर अहिले के हो भने अहिले जुन तपाईँले भन्ने जस्तै नयाँ भनौँ पार्टीको नयाँ उम्मेदवारहरू प्रतिस्पर्धामा आउनलाई एकदम इच्छुक हुनुभयो भनेको अहिलेको लोकतान्त्रिक प्रणाली यहाँसम्म लिएर आउँदाखेरि त धेरै दुःख झेलेर धेरै मुभमेन्टबाट प्राप्त भएको। अब यसलाई नयाँ पुस्ता अनुसार नयाँ पुस्ताको माग अनुसार जेनजी समूहलाई को मुद्दालाई सम्बोधन गर्ने गरी, सम्बोधन मात्रै गर्ने होइन, घोषणापत्रमा हामीले त 165 निर्वाचन क्षेत्रमा उठाउने कारणै के हो भने काङ्ग्रेसले घोषणापत्रमा लेखेको कुरालाई परिणाममा पनि अगाडि बढाउने एउटा कार्यदिशा पनि अगाडि बढाएको छ। जसरी 15 सालमा को क्याबिनेटमा 5 वर्षदेखि 15 वर्षसम्म बीपी कोइरालाको नेतृत्वमा हामीले यो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्छौँ भनेर मुद्दा सुरु गर्नुभयो। क्याबिनेटबाटै प्रधानमन्त्री र मन्त्रीका तलबहरू घटाएर उहाँहरूले उदाहरणहरू प्रस्तुत गर्नुभयो। अहिले काङ्ग्रेसले आफ्नो घोषणापत्रको माध्यमबाट नयाँ जेनजी समूहका मुद्दाहरूलाई, नयाँ युवाहरूको चाहनाहरूलाई, मुलुकलाई समृद्धिको दिशामा बढाउने, सुशासन ल्याउने, भ्रष्टाचार मुक्त समाज गर्ने र विभिन्न किसिमका परिवर्तनकारी प्रतिनिधित्वहरूलाई सामाजिक न्यायको सिद्धान्तमा आधारित रहेर सामाजिक वेलफेयरका नीतिहरू लिएर आउने अनि मुलुकलाई समृद्धिको दिशातिर बढाउनको लागि पनि लगानीहरू बढाउने, त्यसको एउटा सुरक्षित वातावरण बनाउने भनेर जुन किसिमबाट हामीले अब घोषणापत्रमा प्रतिबद्धता व्यक्त गर्छौँ त्यसलाई त 5 वर्षपछि फेरि जनताको माझमा जाँदाखेरि धेरै प्रश्न सोध्न नपरोस् भन्नको लागि पनि तयार गरेर एउटा नयाँ ढङ्गबाट काङ्ग्रेस अगाडि बढ्ने भनेर पनि एउटा चुनावी रणनीतिमा होमिएको छ।
हस्
त्यही भएर मलाई के लाग्छ भने यसमा कुनै पुरानो दल भन्नै परेन, नयाँ समयको माग अनुसार पार्टीले आफूलाई रूपान्तरण गर्दै नयाँ पुस्ताको नेतृत्वलाई साथ लिएर अगाडि जाने बित्तिकै यसलाई त पुरानो शक्तिलाई, ऊर्जालाई लिएर नयाँ परिवर्तनकारी मुद्दालाई अब हामी व्यवहारमा परिणत गर्छौँ है भनेर जुन मुद्दा उठाएको छ त्यसमा त नयाँ र पुरानो भन्ने कुरा अझै शक्तिशाली पार्टी भयो नि।
हस्
नयाँ पार्टी पुरानो पार्टी भन्ने त सवालै छैन।
हस्, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद उपसभापति पुष्पा भुसालज्यू, नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी प्रभावशाली नेत्री र विशेष महाधिवेशनबाट उपसभापति बन्नुभएकी पुष्पा भुसाल।
यो हो नेपाल।